खै त।
चुप नबोली।
अब चुप लाग्नै परेन, अब आफै स्वर हाल्ने हुने। यो निकालेर राम्रोसँग सफा गर्नुपर्छ कि यहाँभित्र पाउडर,
एकदम हतार गरिस् तैँले।
यहाँभित्र फोहोर हुन्छ, यो निकालेर फाल्नुपर्छ। यो पहिलाको यो जम्ने पाउडर हुन्छ नि, यहाँ हेर्न, यसरी भरेर बसेको हुन्छ कि यो प्रिन्ट गर्दा गर्दा पाउडर होइन, यो पुरै फालिदिनुपर्छ।
पुरै।
यो त्यो काम लाग्दैन यो। अब यो हाल्यो भने फेरि प्रिन्टरले राम्रो काम गर्दैन। यो अब काम नलाग्ने पाउडर हो, यसलाई फाल्नुपर्छ।
उता पनि हुन्छ होला,
यो यहाँको पाउडर पुरै फालिदिनुपर्छ, पुरै फालिदिने यसलाई टकटकाइदिनु पुरै, यसलाई मजासँग टकटकाउनुपर्छ।
बट्टामा पनि हुन्छ होइन? पुरै निक्ल्यो।
मेसिन भयो भने अब मेसिन लगाएर पनि सफा गर्नुपर्छ। यहाँ यसरी यहाँ डल्ला डल्ला पनि जमेर बसेको हुन्छ कहिलेकाहीँ।
मेसिन नभए पनि हुन्छ होइन?
यो पाउडर पहिला यहाँ रहेको हुनाले यस्तो यो डल्ला बन्नुपर्छ। हेर्दै यसैले बिगार्छ क्या हाम्रो ड्रम।
कोट्याइ कोट्याइ निकाल्नु।
यसलाई कोट्याइ कोट्याइ निकाल्नु पर्ने।
हो त, अलि राम्रोसित हेरौँ त त्यो।
यहाँ यस्ता यस्ता डल्ला जमेर पनि बस्छन्। पहिला राम्रोसँग यो सफा नगरे भएर यस्तो भएको। यो अहिले डल्ला परिसकेको पाउडर, यसले हाम्रो ड्रम कोरेर बिगार्छ।
हो।
राम्रोसँग सफा गरेर फ्याल्नुपर्छ।
सफा भयो त।
हेर्नुपर्छ पुरै सफा भएको भएन। अब यो
टल्क्यो है, टल्क्यो।
यसरी सफा गरेपछि पूर्ण रूपले सफा भएपछि अब लुगाले त लुगाले पनि सफा गरिदिने।
लुगाले लुगाले पुछ्ने।
लुगाले पुछ्नु पनि पर्छ, राम्रो हुन्छ। लुगाले पुछे नि हुन्छ, अथवा त्यो धुलो उडाउने मेसिन भयो भने मेसिनले गर्दा एकदम धेरै राम्रो हुन्छ।
कसरी हुन्छ त्यो? त्यहाँनिर त्यहाँ कोट्याएको छैन, त्यो कोट्याएकोमा त अलिक घोट्नु पऱ्यो नि लुगाले, मेसिनले मात्र गर्दा हुन्छ।
यसले अलिक राम्रोसँग पुछ्नुपर्छ। कस्तो टल्किन्छ यहाँ हेर्नुहोस्, चमक आउँछ। राखिदिने। अब यो हुन्छ, यसलाई पनि पुछिदिने एकचोटि सर बिस्तारै पुछ्नुपर्छ यसलाई, बिग्रिन्छ नभए।
सरल पुग्दा हुन्छ।
सट्ट पुछिदिने यसलाई।
ब्लेड होइन यो ब्लेड?
यो ब्लेड हो, यो चाँडै बिग्रिन्छ, यो राम्रोसँग ह्यान्डल गरेन भने। यसलाई सरक्क बिस्तारै पुछ्ने काम गर्नुपर्छ। अब यो पुछ्यो, अब भयो। अब यो भएपछि के गर्नुपर्छ, यसलाई फेरि
त्यसैमा हालिदिने।
जस्ता जस्तै पारेर राख्दै हुन्छ। अब यो अब यसको हामीले सट्टा हाल्ने बाहेक केही काम लाग्दैन।
हो।
अब यसलाई अरू केही गर्नु पर्दैन। यो यसो हामी फिल गर्ने होइन, यहाँ त डस्ट जम्मा भएर बस्ने हो।
फिल गर्दा पनि फेरि त्यो उल्टो भयो भने लाग्दैन, मिलाएर गर्नु पऱ्यो होइन?
प्रिन्ट अब प्रिन्ट गर्दाखेरि यहाँ फेरि यहाँ पाउडर पछि जम्मा भएर बस्छ, अनि यो पाउडर फेरि हामीले यसै गरी फाल्नुपर्छ पछि। यसको काम भने यति हो, यहाँ जम्मे पाउडर चाहिँ जम्मै फालिदिने। यसमा जम्मै पाउडर हुन्छ होइन। ए भएपछि अब यसलाई कस्दै हुन्छ। जम्मै पाउडर राम्रोसँग सफा गरेपछि यहाँ यसलाई कसिदिनुपर्छ। कस्दाखेरि अलिक ध्यान पुऱ्याएर कस्नुपर्छ, नत्र रड बाङ्गिन्छ। रड बाङ्गियो भने फेरि अर्को रड फेर्नुपर्ने हुन्छ, हामीलाई फेरि पैसा लागिहाल्छ। त्यही भएर यो अलिक ध्यान पुर्याएरै गर्दा राम्रो हुन्छ। कसिदिने यसलाई
बिस्तारै गर्ने होइन?
बिस्तारै, यसलाई ठ्याक्क टाइट भएपछि छोडिदिइहाल्ने, यो धेरै कस्ने पनि गर्नु हुँदैन। ल अब यहाँ यो कस्यो, अब भयो, अब यो टाइट भयो, अब राख्दै हुन्छ यसलाई।
कस्यो, दुवैपट्टि कस्यो, टाइट भयो।
यसको अब काम छैन अहिलेलाई। अब यहाँ अब यो ड्रम हाले यसमा ड्रम पनि पुछ्दै हुन्छ एकचोटि।
बिस्तारो पुग्नु पऱ्यो होइन?
ड्रम सरक्कलाई एकदम हलुका कपडाले पुछिदिने, नरम कपडाले यहाँ पनि पुछ्ने हुन्छ, तलतिर पनि यो पनि पुछ्ने हुन्छ।
नरम कपडाले।
अब यहाँ दुईवटा हुन्छ, एउटा यहाँ यस्तो गोलो देखाएको वाला हुन्छ, एउटा यहाँ केही हुँदैन। तर हामीले अब यो गोलो देखाएको वाला खोल्यो भने यहाँ भित्र रिङै रिङ हुन्छ, हामीलाई यो गाह्रो हुन्छ मिलाउनु पछि।
त्यही भएर यता।
त्यही भएर यता खोल्ने होइन, हाम्रो ड्रमको मुख यता हुन्छ, यतापट्टि खोल्नुपर्छ हामीले। यता खोल्न यहाँ यी दुईवटा किला छन्, यो दुईवटा किला खोल्ने,
ठिक ठिक।
यो किला खोलिदिने, यो किला खोलिदिने एक एकवटा गरेर दुईवटा किला,
दुईवटा किला खोल्नु पऱ्यो।
जम्मा दुईवटा किला हुन्छ नि, केही हुँदैन अरू। अनि यो किला खोलिसकेपछि अब यसलाई तान्ने,
तान्दा पनि अलिक ध्यान पुर्याउनु पर्छ होइन?
यिनीहरूलाई म दसैँमा टिका
तान्नु हुन्छ, यो तानेरै आउने हो, यसलाई
दुईटालाई लिएर
डराउनु पर्दैन।
कालो।
अब यो खोल्न चाहिँ यस्तो यस्तो स्क्रु चाहिन्छ, यो स्क्रुले हुन्छ। अब यो स्क्रु यहाँ छिराउनु अनि यसलाई बिस्तारै माथि तान्ने।
किलाहरू खोलिएको छैन कि खोलिसक्यो होइन? किला त दुईवटा मात्रै त हो नि, बिस्तारै गर्नु,
अब यहाँ अरू केही किला हुँदैन, यसरी सरक्क यो बिस्तारै आउँछ। यो ड्रमको होलमा बस्यो भने आउनु अलिक गाह्रो माने हुन्छ।
त्यही अलिक कडा हुँदो रहेछ।
अब यसको यहाँ झिकेर राख्ने। यहाँ ड्रममा यहाँ बिर्को हुन्छ, यो बिर्कोलाई तान्नुपर्छ हामीले। अब जेले ताने नि हुन्छ, यो जसरी हुन्छ हामीले बाहिर निकाल्नु पर्ने हुन्छ।
यसलाई यो च्याप्ने निकाल्यो भने हुन्छ। च्याप्ने
सकेसम्म यसैले कोसिस गर्ने।
यसले नआउनु सक्छ, च्याप्ने निकालौँ न।
यो ड्रमको बिर्को निकाल्दा राम्रोसँग निकाल्नुपर्छ, यो
कति टाइट भएको नि पनि,
बिग्रियो भने काम हुँदैन, यो टाइटै हुन्छ अलिक।
कस्तो कडा हुँदो रहेछ ल।
यो निकाल्नुपर्छ बिस्तारै तानेर अलिअलि गरेर माथि पनि निकाल्नुपर्छ। अनि अब यो हातले तान्दा पनि आउनु सक्छ, हातले बेला बेला हेर्दै गर्नुपर्छ हातले। ल हातले अब बिर्को यस्तो हुन्छ।
सर्नुकै झरो।
यो अब यो यहाँ निकालेर बिर्को यहाँ यसरी प्वाल हुन्छ। यो प्वालमा चाहिँ हामीले फेरि पाउडर हाल्नुपर्छ, सोलीबाट हाले नि हुन्छ, जेबाट हाले नि हुन्छ। अब यो हामी यहाँ भएको थोत्रो पाउडरले चाहिँ खन्याएर फाल्नुपर्छ, नत्र फेरि यसले नि डबल प्रिन्टिङ आउँछ।
कति धेरै।
ओ कति धेरै पाउडर छ ल, तर यसलाई हामीले लोभ गरेर हुँदैन, अब यसले प्रिन्ट गर्दैन यो पाउडर, सबै पाउडर खनाउनुपर्छ। यो प्रिन्ट गरेको थिएन। अब यो पाउडर कामै छैन, यो हामीले सबै टक्क दिनुपर्छ। यहाँबाट बिस्तारै ठ्याङ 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 हान्नु त हाल्नुपर्छ, पुरै झार्दै हुन्छ यसलाई। यो काममा लाग्ने पाउडरहरू, नत्र यसले हाम्रो पछि फेरि रिफिलिङ गर्दा फेरि बिगार्छ। यो पाउडरमा केही मतलब छैन, दम छैन। यो पाउडर खनाइसक्यौँ हामीले। अब पाउडर खनाइसकेपछि अब हामी यस्तो पाउडर प्रयोग गर्छौँ।
नयाँ पाउडर
सामसुङ लेखा चाहिन्छ हामीले, क्याननको पाउडर यसो हाल्नु मिल्दैन, यो हल्लाएर हाल खोल्नुपर्छ। यो पाउडर मजासँग हल्लाउने अनि अब बिर्को खोल्ने,
नक्कली पनि पाइन्छ त हो बजारमा? बजारमा नक्कली पनि पाइन्छ त। यो सक्कली हो त? यो सक्कली हो।
बिर्को खोल्दा यस्तो हुन्छ है। अनि यस्तो सोली लगाइदिने यहाँ बिर्कोमा,
सर्लक्क टाइट
यो लगायो भने हामीलाई हाल्न सजिलो हुन्छ।
लाएन भने त अनि सजिलो हुँदैन।
यो छैन भने यस्तो सोलीले नि हुन्छ।
ए मोटी तेल हाल्ने सोच। गुड।
अब यो भयो भने सजिलो भयो त, सरक्क पाप्प पाप्प नडराई छिराउनु पर्छ यहाँनिर निकालेर।
अब यहाँबाट यो यसरी झर्छ, यो हालिदिन्छ।
बाहिर कति फ्याँको भएर भइहाल्छ। बिहान हिँड्दा नि
अब यो सिधै सिधै राखिदिने। अब बिर्को लाउनुपर्छ पहिला।
दुइटै एउटै अट्छ क्या दुइटै।
अब यहाँ बिर्को लगाइदिने ड्याप्प। अब यो रिफिल भइसक्यो। अब यहाँ जम्मा भएको पाउडर यहाँ अलिअलि पुक्कायो, वेस्टेज खनाइदिनुपर्छ बाहिर। अब यो हालिसकेपछि एकछिन यसरी हल्लाउने ताकि जम्मैतिर राम्रोसँग फैलियोस्। अब यो रिफिल भइसक्यो हाम्रो। हामीले यो हाल्नुपर्छ यसमा।
यो नाम थाहा नि, यो
के हो यो?
नाम थाहा नभएपछि यो हो ऊ यता।
कार्टेजको अर्को पार्ट हाल्नु पर्यो होइन? दुईवटा पार्ट हुन्छ, दुईवटा पार्टमध्ये एउटा ब्लेडको पार्ट,
अहिले हामीले अर्को पछि खोलेको थियौँ, तर यो अहिले यो पहिला कसिदिनुपर्छ।
वेस्टेज पाउडर जम्मा हुने ठाउँ, एकापट्टि चाहिँ रिफिल गर्ने ठाउँ। यो वेस्टेज गर्ने पार्ट अब खिलले कसिदिने हुन्छ,
अब यसमा यो दुईवटा किलो हाल्ने, कसिदिने।
कसेपछि रिफिलको काम सक्यो होइन?
तपाईँले यो रिफिल गर्न कहीँ पसलमा लैरहनु पर्दैन, पाउडर ल्यायो आफै स्वयं स्वयं घरमा बसेर दुई चारवटा मेसिनहरू सामान भएपछि आफै रिफिल गर्न सक्छौँ।
सही
अब यो हालिदिने, पहिला निकालेको चिज यहीँ मजासँग ठेल्नुपर्छ यसलाई, नडराई, डराउनु पर्दैन। यो ठेल्न केही पनि हुँदैन। अब यो किला कसिदिने दुइटा, फेरि यसको यसले कसै नि हुन्छ, केही हुँदैन, तर यसले अलिक गाह्रो हुन्छ, हामी यसले पनि कस्ने हुन्छ। यो स्वाइँ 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 कस्ने हुन्छ।
स्क्रु ड्राइभर
स्क्रु ड्राइभर एउटै स्क्रु भए पुग्छ यसलाई जम्मा, एउटा यो स्क्रु र एउटा उ त्यो।
अन्त दुईवटा स्कुल चाहिन्छ होला भन्ने एउटैले हुन्छ।
ल अब यति भएपछि हाम्रो रिफिल कम्प्लिट भयो। कति सजिलो छ रिफिल गर्नु।
पुरै।
यति गर्न बाहिर लग्यो भने हामीलाई पैसा धेरै लाग्न सक्छ, तर घरमै बसेर आफै सामान्य रूपले रिफिल गर्न सक्छ।
सामसङको
अब तपाईँलाई म यसमा प्रिन्टिङ चेक गरेर देखाउँछु। अब हामी प्रिन्टरमा हाल्न गइरहेको छौँ, Samsung printer, Samsung 3 in 1 प्रिन्टरमा हाल्छौँ हामी यसलाई। अब यो यसरी यो छिराउँदाखेरि यहाँ तलतिर हाँसो मात्रै यहाँ यसरी ख्याटक्क हालिदिने, ख्याटक्क लगाएपछि भयो। अब बन्द गरिदिने। अब एउटा फोटोकपी गरेर देखाउनु गइरहेको छु तपाईँलाई।
कहाँ
अब यहाँ फोटोकपी यो गरेर देखाउँछु म तपाईँलाई।
okay, date okay,
अब तपाईँ हेर्न सक्नुहुन्छ है। ल हेर्नुहोस्, clear छ, Print एकदम राम्रो छ यसको।
clear clear cut. धन्यवाद।